कतिपयले भन्छन् इक्यानको जो नेतृत्व गरिरहनु भएको छ तपाईँकै नेतृत्वमा हुनुहुन्छ अन्य सदस्य, अन्य टिमहरू, नीति बनाउन भन्दा पनि सबै आफ्नो संस्था त छँदैछ क्या, व्यक्तिगत संस्था, संस्था बचाउनको लागि लागि पर्नु भएको हो भन्ने पनि सुनिन्छ।
यस्तो हुन्छ, त्यसमा कस्तो हुन्छ भने अब संस्था इक्यानको रोल भनेको नेपालमा एजुकेसन कन्सल्टेन्सीको जब कुरा आउँछ हामी पर्यायवाची हो। इक्यान भनेको पर्यायवाची।
हो हो
एजुकेसन कन्सल्टेन्सीको जब कुरा आउँदै गर्दाखेरि हामीले उठाएका प्रश्नहरू हामीले पोलिसी क्रिएट गर्नुपर्छ र परामर्श क्षेत्रमा नियमन हुनुपर्छ भनेर जुन ढङ्गको इनिसिएटिभ हाम्रो प्रोएक्टिभनेस हामीले राखेका छौँ इक्यानको बिहाफबाट, यो नेपालमा यो लामो समयसम्म पनि सम्झना योग्य काम हामीले गरेका छौँ। हामीले पहिलो पटक शिक्षा मन्त्रालयमा निर्देशिका बनायौँ। हामीले बारम्बार भनेका छौँ शिक्षा ऐन अन्तर्गत हामीसँग एजुकेसन कन्सल्टेन्सीलाई कसरी रेकग्नाइज गर्ने राज्यले भन्ने खालको कुराहरूमा पोलिसी ल्याउनुपर्छ। यो पोलिसी मार्फतबाट यो पनि शैक्षिक क्षेत्र, शैक्षिक परामर्श क्षेत्र पनि शिक्षाकै एउटा इलिमेन्ट हो भनेर चाहिँ हिँड्नुपर्छ भनेर हामीले धेरै लामो समयदेखि काम गऱ्यौँ। इक्यानमा म आफै महासचिव, उपाध्यक्ष र अध्यक्ष अहिले हुँदै गर्दाखेरि यो हाम्रो म्याक्सिमम इफोर्ट भनेको शिक्षा मन्त्रालयमा यो विषयमा प्रवेश गराउँदा गराउँदै र फाइनली राज्यले चिनेको अवस्था र अब आउने शिक्षा ऐन अन्तर्गत एजुकेसन कन्सल्टेन्सी हामीले उठाएका विषयवस्तुहरूमा त्यहाँनिर समाहित गर्ने खालका कुराहरूको लगभग लगभग एउटा सहमति भइसके पछाडि जेनजी आन्दोलनले फेरि हाम्रो कुराहरू स्क्रैचको रूपमा आइसकेका छ।
समस्या निम्ताइदियो।
र महावीर पुन भर्खरै उहाँ शिक्षा मन्त्री हुनुभएको छ र उहाँले इक्यानका विभिन्न फोरमहरूमा आएर स्पष्ट रूपमा उहाँले नेब्रास्का युनिभर्सिटीमा अमेरिकामा पढ्न जाँदै गर्दाखेरि एजुकेसन कन्सल्टेन्सीले मलाई जेन्युनली काउन्सिलिङ गरेको थिएन भने म त्यतिखेर जान पाउँदैन। त्यही भएर तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ भन्ने मान्छे यो देशको शिक्षा मन्त्री बन्नु भएको छ र उहाँले त्यो भनिरहँदाखेरि हामीले पनि भनेका छौँ शिक्षा मन्त्रालयले हामीलाई कोअर्डिनेट गर्नुपर्छ र बाहिर जाने प्रक्रियाका जटिलताहरूलाई यसलाई नेभिगेट गर्ने र पोलिसी फर्मेसन थ्रुबाट यसमा आउने विषयवस्तुहरू के के हुन सक्छन् हामीसँग पनि हामीले दिने चाहिँ सरसल्लाहहरू, राय सुझावहरूलाई उहाँहरूले पोजिटिभली लिनुभयो भने एउटा सिस्टम बन्छ।
हो हो
अहिले व्यथिति छन् कतिपय अवस्थामा। म तपाईँले उठाएका प्रश्नहरू जेन्युनली जनता र विद्यार्थीका चाहिँ प्रश्नहरू हुन् भनेर मैले यसको उत्तर पनि मैले दिनुपर्छ सम्बन्धित ठाउँमा बसेर, र मलाई थाहा छ केही व्यथितिहरू छन्, तर एउटा लार्जर पर्सपेक्टिभबाट हामीले सोच्ने बेला भएको छ।
हो हो
एजुकेसन कन्सल्टेन्सीको काम भनेको आजको दिनमा नेपालबाट यति ठुलो रकम बाहिर पढ्नको लागि गइरहेको छ, यति ठुलो जनसङ्ख्या बाहिर गइरहेको छ, यसलाई रोक्न सकिँदैन भनेर शिक्षा मन्त्री महावीर पुनले बोलिसक्नु भएको छ। अब यसलाई नियमन बसाउने, यसलाई सिस्टमेटिक बनाउने, एक्ज्याक्टली यसलाई व्यवस्थित बनाउने प्रक्रियामा हामी छिर्ने हो।
व्यवस्थित बनाउने। हो।